साँच्चै तिमी के बन्न चाहन्छौ? साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी हजुरहरूको सामुमा अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भएकी छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ तिमी के बन्न चाहन्छौ? एक शिक्षिका थिइन्। उनले कक्षा 2 मा पढ्ने विद्यार्थीहरूका उत्तर पुस्तिका आफ्नो घरमा ल्याएर जाँचिरहेकी थिइन्। उनले उत्तर पुस्तिका जाँच्दै गर्दा एउटा यस्तो उत्तर भेटिन्, त्यो उत्तर पढेपछि उनले आफ्नो आँसु थाम्न नै सकेनन्। प्रश्न थियो कि तिमी के बन्न चाहन्छौ? प्राय धेरै जस्तो विद्यार्थीहरूले म डाक्टर बन्न चाहन्छु, म इन्जिनियर बन्न चाहन्छु, म कलाकार बन्न चाहन्छु, म व्यापारी बन्न चाहन्छु, यस्तै यस्तै उत्तर लेखेका थिए। तर एक विद्यार्थी जसले लेखेको उत्तरले शिक्षिकाको आँखा रसाए, उनले लेखेको थिए म टिभी बन्न चाहन्छु। आफू टेलिभिजन बन्न किन चाहेको भन्ने बारेमा त्यो 2 कक्षामा पढ्ने विद्यार्थीले लेखेका थिए। उनले लेखेका थिए, स्कुलबाट फर्केपछि म मम्मीको काखमा बसेर खाजा खाँदै कुरा गर्न चाहन्छु, तर मम्मी मेरो कुरो सुन्नै सुन्नुहुन्न, मलाई खाजा दिएर टिभी खोलेर बस्नुहुन्छ। जब बाबा अफिसबाट घर आउनुहुन्छ, म बाबाको अँगालोमा लडीबुडी गर्दै खेल्न चाहन्छु, तर बाबा आउन बित्तिकै टिभी हेर्न थाल्नुहुन्छ, मलाई त हेर्दै हेर्नुहुन्न। बेलुका खाना खाइसकेपछि मलाई बाबा मम्मीसँग मस्तसँग कुरा गर्न मन लाग्छ, तर उहाँहरूले मेरो कुरा सुन्नुहुन्न। म यदि बोलिहालेँ भने पनि कति बोलेको भनेर हप्काउनुहुन्छ, चुप लागेर बस भन्नुहुन्छ। तर हाम्रो घरको टिभी बोलिरहन्छ बोलिरहन्छ, तैपनि त्यसलाई कसैले चुप लाग भन्नुहुन्न। जब शनिबार बिदाको दिन हुन्छ, मलाई बाबा मम्मीसँगै चिडियाघर यताउता घुम्न जान मन लाग्छ, तर उहाँहरू बिदाको दिन पनि टिभीकै वरिपरि झुम्मिनुहुन्छ, कहीँ घुम्न जान मनै गर्नुहुन्न। हाम्रो घरमा बाबा आमालाई टिभी यति प्यारो छ कि कहिलेकाहीँ त ईर्ष्या लाग्छ। यदि म टिभी भएको भए सधैँ बाबा मम्मी अनि घरका सबै सदस्य मेरो वरिपरि रहने थिए। बाजे बजै पनि मसँगै हुन्थे। घरमा मेरो स्थान नै अलग हुने थियो। जब म बोल्थेँ सबैले ध्यान दिएर सुन्थे। बिना कुनै उल्टा सवाल बाबा अफिसबाट थाकेर आए पनि मम्मी मेरो छेउमा बसेर मलाई नै हेरिरहनु हुने थियो। मम्मीको अरू कुनै काम नभएको बेला पनि ममा लागेको धुलो पुछ्दै प्यारका साथ रुमालले ढाकिदिनुहुन्थ्यो। मम्मी बाबा जब तनावमा पर्नुहुन्थ्यो तब मलाई गाली गर्नु हकार्नुको सट्टा उल्टै मेरो साथमा बसेर आफ्नो तनाव कम गर्नुहुन्थ्यो। साँच्चै म टिभी हुन्थे भने सबैलाई खुसी दिन सक्थे। यहाँसम्म कि मेरो सामु बस्न मेरा दिदी दाजु र भाइ बहिनीमा तछाड मछाड झगडा हुन्थ्यो। त्यो बच्चाको उत्तर पढिसक्दा मिसका आँखाबाट दुई थोपा आँसु टप्प चुहिएका थिए। कारण त्यो उत्तर लेख्ने बच्चा अरू कोही नभई उनकै छोरो थियो। वास्तवमा हामी हाम्रो अभिभावकबाट या हाम्रो सन्तानबाट खुसी र अपार माया ममता पाउन चाहन्छौँ भने हामीले पनि त्यो कुरा दिन सक्नुपर्छ। सेयर र केयर परिवारमा हुनु जरुरी छ। साथीहरू, एकपटक विचार गर्नुहोस् त, हामी जब जीवनको अन्तिम पलतिर हुन्छौँ त्यो बेला हामीलाई के कुराको पछुतो होला? त्यो जागिर किन खाइन, यो कार किन किनिन, यो घरमाथि अझ तला किन थपिन, मैले घरलाई अझ राम्रो किन पारेन भन्ने कुराको कि आफ्नो बाबा आमा छोराछोरी वा भनौँ परिवारसँग किन समय बिताएन भन्ने कुराको होला। अवश्य पनि आफ्नो परिवारलाई राम्रोसँग समय दिन नसकेकोमा नै हामीलाई पश्चाताप हुन्छ। तसर्थ पात्रहरूको लागि पनि समय छुट्याउन जरुरी हुन्छ। आखिर परिवारकै खुसीका लागि त हामी यति दुःख गर्छौँ, यति मेहनत गर्छौँ, यति कष्ट सहन्छौँ। जुन खुसी हाम्रो उपस्थितिले परिवारलाई दिन्छ, त्यो खुसी हामीले गिफ्ट भनेर दिएको मोबाइल घडीले दिन सक्दैन। हामीले दिएको टिभी ले पनि त्यो खुसी दिन सक्दैन। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनुहोला। म यस्तै यस्तै कथा लिएर हजुरहरूको साममा उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धेरै धेरै धन्यवाद।